नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साउन भदौमै छायो बजारमा सुस्तता, तरलता र नाफा बढ्दा पनि नेप्सेमा देखिएन रौनकता। 2590को मनोवैज्ञानिक बिन्दु अब मुख्य शास्ति, ठुला ब्रोकरबाट उच्च खरिद। दसैँ अघि नै लाभांश बाँड्ने दौडमा रहेका 6 बैंकले दिए राष्ट्र बैंकमा आवेदन। एभरेस्टको क्षमता सर्वाधिक बलियो, लगानीकर्ताको नजर केन्द्रीय बैंकतर्फ। ब्रोकरसँग 15 अर्बको तरलता भए पनि मार्जिन कर्जामा लगानीकर्ताको अरुचि। बैंकहरूको तुलनामा ब्रोकर कर्जा महँगो पर्नु र नीतिगत अन्योलता मुख्य कारण। र धमाधम लघुवित्त मर्ज हुँदै स्वरोजगार लघुवित्तद्वारा विन नेपाल प्राप्ति, भदौ 21 देखि एकीकृत कारोबार सुरु हुने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सेयर बजारको सिजन साउन र भदौमै बजारमा सुस्तता देखिएको छ। तरलता र नाफा बढ्दा पनि नेप्सेमा रौनकता नदेखिएको विश्लेषण भइरहेको छ। 78% रिटेस्टमेन्ट तहमा परीक्षण, त्यस्तै 2590को मनोवैज्ञानिक बिन्दु अब मुख्य शास्ति देखिएको छ। आज विशेष गरी ठुला ब्रोकरबाट भने उच्च खरिद भएको छ। हिजो पनि उच्च खरिद गरेका ठुला ब्रोकरहरूले आज पनि उच्च खरिदलाई नै निरन्तरता दिएका छन्, तर बजार घटेर बन्द भएको छ। एक रिपोर्ट।
सेयर बजारमा सामान्यतया साउन र भदौ महिनालाई स्वर्णिम समय मानिने गरे पनि चालु आर्थिक वर्षको अवधिमा बजारको दृश्य ठ्याक्कै विपरीत देखिएको छ। सूचीकृत कम्पनीहरूको वार्षिक वित्तीय विवरण सार्वजनिक हुने, लाभांश घोषणा हुने तथा नयाँ बजेट कार्यान्वयनमा आउने यो अवधि विगतमा निकै चलायमान हुने गरेको थियो। तर नयाँ आर्थिक वर्ष सुरु भएको 2 महिना बित्न लाग्दा र लाभांशको मुख्य मौसम चलिरहँदा पनि पुँजी बजारमा उत्साह फर्कन सकेको छैन। साउन 5 गते 2754को उच्च बिन्दुसम्म पुगेको नेप्से परिसूचक त्यस यता निरन्तर ओह्रालो लाग्दै मङ्गलबार 5.30 अङ्कले घटेर 2594.27 बिन्दुमा सीमित भएको छ। बजार निरन्तर घटिरहेको भए पनि सेयर खरिद बिक्रीको आकार भने फराकिलो बन्दै गएको छ। सोमबार 3 अर्ब 23 करोड रुपियाँ बराबरको कारोबार भएकोमा मङ्गलबार 4.5 अर्ब 10 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। यस दिन 357 कम्पनीका 1 करोड 44 हजार किता सेयर कारोबारमा आएका छन्। कारोबार रकमको यो वृद्धिले बजारमा लगानीकर्ताको उपस्थिति पूर्ण रूपमा नसुकेको तर सूचकले भने निरन्तर दबाव बेहोर्नु परेको विरोधाभासपूर्ण अवस्था देखाएको छ। विज्ञहरूका अनुसार वर्तमान बजारको यो सुस्तता सैद्धान्तिक अनुमानभन्दा भिन्न छ। गत आर्थिक वर्षमा मात्र वाणिज्य बैंकहरूले आफ्नो खुद नाफा करिब 32% ले बढाएका छन् भने बैंकिङ प्रणालीमा लगानीयोग्य रकम तरलता प्रचुर मात्रामा थुप्रिएको छ। यस्तै लामो समयदेखि मन्दीको चपेटामा परेको घरजग्गा कारोबारबाट बाहिरिएको पुँजी सेयर बजारमा भित्रिनुपर्ने हो। तर नियामक निकायले केही नीतिगत लचकता अपनाए पनि बजारलाई कृत्रिम रूपमा नउकास्ने नीतिगत अडान र ठूला लगानीकर्ताहरूको जारी निष्क्रियताका कारण आम लगानीकर्ताहरू अझै पर्ख र हेरकै रणनीति अपनाउन बाध्य छन्। कारोबारका अन्य सूचकहरूलाई हेर्दा मङ्गलबार बजार घटे पनि केही कम्पनीहरूमा लगानीकर्ताको उच्च आकर्षण देखिएको छ। सर्वोत्तम पेन्ट्सको सेयर मूल्य लगातार सकारात्मक सर्किट लेभलमा पुग्दै 137 रुपियाँ 50 पैसाले बढेर 1054 रुपियाँ 70 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको मूल्य करिब 15% र नाडेब लघुवित्तको मूल्य 6%ले बढेको छ। यस विपरीत धौलागिरी लघुवित्तको सेयर मूल्य सर्वाधिक 10.07%ले घटेको छ। कारोबार रकमका आधारमा 90 करोडभन्दा बढीको सेयर किनबेच भएको मकर जितुमाया सुरी हाइड्रोपावर शीर्ष स्थानमा रह्यो। उपसमूहगत विश्लेषण गर्दा 13 मध्ये विकास बैंक र निर्जीवन बिमा उपसमूहको परिसूचक सामान्य अङ्कले बढे पनि बाँकी 11वटै उपसमूह राताम्य भएका छन्। यस दिन होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 0.91%ले घटेको छ। समग्रमा बैंकिङ क्षेत्रमा पर्याप्त तरलता र राम्रो नाफाको आधार हुँदाहुँदै पनि नीतिगत दिशा र ठूला लगानीकर्ताको मनोबल उकासिन नसक्दा नेप्से परिसूचक दबावमा पर्न गएको छ। सेयर बजारमा पछिल्लो समय देखिएको ओह्रालो यात्राले यस दिन पनि निरन्तरता पाएको छ। बजारले पुनः एउटा तल्लो बिन्दु अर्थात् लोअर लो क्यान्डल बनाउँदै आफ्नो यात्रालाई थप कमजोर बनाएको छ भने यससँगै नेप्से करिब 78%को महत्त्वपूर्ण फिबोनाची रिट्रेसमेन्ट तहलाई परीक्षण गरेको छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार बजारको समग्र ट्रेन्ड डाउन ट्रेन्डमा रहेको छ र एडिएक्स सूचकले बजारमा बलियो बियरिस सेन्टिमेन्ट कायम रहेको स्पष्ट सङ्केत गरेको छ। प्राविधिक रूपमा हेर्दा बजारका अधिकांश प्यारामिटरहरू अहिले पूर्ण रूपमा नकारात्मक वा बियरिस देखिएका छन्।
यद्यपि राहतको एउटा मात्र पक्ष भनेको सापेक्षिक शक्ति सूचक आरएसआई ओभरसोल्ड जोनको अति नजिक आइपुगेको हो। अबको मुख्य चासो भनेको 2590 बिन्दुको रेखामा टिकेको छ। यदि आगामी कारोबारहरूमा बजार 2590 भन्दा तलको बिन्दुमा बन्द हुन्छ भने त्यो नेपाली पुँजी बजारका लागि अझ ठूलो खतराको सङ्केत हुनेछ। यद्यपि बजारका सरोकारवालाहरू अब बजारले यही बिन्दुबाट सम्हालिनु पर्ने र 2590 भन्दा माथि नै बसेमा आशावादी देखिन्छन्। आजको सत्रमा थोरै ग्याप डाउन भएर खुलेको बजारले बिहिबार 11:31 बजे नै दिनको उच्च बिन्दु छोएको थियो। त्यसपश्चात भने बाँकी समय बजार तल्लो बिन्दु लोअर लो र तल्लो उच्च लोअर हाईको चक्रमा फस्दै निरन्तर दबावमा रह्यो। समग्रमा बजारमा व्यापक निराशा र बिक्री चाप देखिए पनि ठूला र रणनीतिक लगानीकर्ताहरूको गतिविधि भने केही भिन्न पाइएको छ। बजारका शीर्ष 10 ठूला ब्रोकरहरूको कारोबार विवरणलाई विश्लेषण गर्दा तीमध्ये 6वटा ब्रोकरले सेयर बिक्री गरेको भन्दा खरिदको मात्रा बढी देखाएका छन्। यसले बजार घटेर साना लगानीकर्ताहरू आत्तिएका बेला ठूला खेलाडीहरूले भने तल्लो बिन्दुबाट सेयर सञ्चित गर्दै गरेको बलियो सङ्केत प्रदान गरेको छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
चाडपर्व नजिकिएसँगै गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई प्रतिफल वितरण गर्न आधा दर्जन बैंकहरूले नियामक नेपाल राष्ट्र बैंकसँग पूर्व स्वीकृति मागेका छन्। लेखा परीक्षण सम्पन्न गरेर नबिल, एभरेस्ट, सानिमा, माछापुच्छ्रे, कुमारी र नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राले लाभांश घोषणाको प्रक्रिया अघि बढाएका हुन्। केन्द्रीय बैंकले फाइल छिटो फर्च्योट गरेमा दसैँ अगावै लगानीकर्ताको खातामा प्रतिफल पुग्ने सम्भावना बढेको छ। पूर्व स्वीकृति मागेका बैंकहरूमध्ये एभरेस्ट बैंकको लाभांश क्षमता 38.32% पुगेको छ, जुन अन्यको तुलनामा सर्वाधिक बलियो हो। त्यसैगरी सानिमाको 20.85 र नबिलको 19.1% क्षमता देखिएको छ भने माछापुच्छ्रेको 7.51 र कुमारी बैंकको 3.02% मात्र छ। तर वित्तीय विवरणमा देखिने यो क्षमता बैंकहरूले बाँड्न सक्ने अधिकतम कानुनी सीमा मात्र हो। राष्ट्र बैंकको अनुमति र सञ्चालक समितिको प्रस्तावपछि मात्रै प्रस्तावित लाभांश निर्धारण हुन्छ। यसपटक बैंकिङ क्षेत्रले बोनस सेयरको सट्टा नगद लाभांश वितरणलाई प्रमुख प्राथमिकता राखेको देखिन्छ। बैंकहरूको चुक्ता पुँजी पर्याप्त भइसकेको र चाडबाडको समयमा लगानीकर्तालाई नगदको जोहो गर्न राहत मिल्ने भएकाले बैंकहरू यसैमा केन्द्रित भएका हुन्। यसअघि विकास बैंकहरूतर्फ कामना, सेवा र साङ्ग्रिलाले पूर्व स्वीकृत पाइसकेकाले अब वाणिज्य बैंकहरूमा पनि दसैँ अघि नै नगद लाभांश हात पर्ने आशामा लगानीकर्ताहरूको नजर केन्द्रीय बैंकतर्फ नै टिकेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सेयर बजारमा मार्जिन कारोबारको दायरा फराकिलो बनाउन धितोपत्र दलाल ब्रोकर कम्पनीहरूले अर्बौं रुपियाँको वित्तीय बन्दोबस्त गरे पनि लगानीकर्ताले भने यसमा खासै रुचि देखाएका छैनन्। बैंकहरूसँग ठूलो परिणाममा ऋण लिएर ब्रोकरहरूले 15 अर्ब रुपियाँभन्दा बढीको फन्ड बजारमा पठाउने तयारी गरे पनि सेयर किन्ने ग्राहकको माग भने अति नै सुस्त छ। बजारको सुस्त गति र लगानीकर्ताको खस्किएको मनोबलले यो योजनालाई प्रभावित पारेको छ। हाल 49वटा ब्रोकरले मार्जिन कारोबारको अनुमति पाइसकेका छन् भने दर्जनौंले बैंकबाट कर्जा उठाउन रेटिङ समेत गराएका छन्। तर बजार निरन्तर घट्दो क्रममा रहेकाले आज किनेको सेयरको मूल्य घटेर दोहोरो मारमा पर्ने त्रास, त्यस्तै बैंकहरूको तुलनामा ब्रोकर कर्जा महँगो पर्नु र नीतिगत अन्यलताका कारण लगानीकर्ताले ऋण लिएर जोखिम मोल्न मानिरहेका छैनन्। जबसम्म बजारले स्पष्ट रूपमा उकालो बाटो तय गर्न सक्दैन र लगानीकर्तामा पुँजीगत लाभको भरपर्दो आधार तयार हुँदैन, तबसम्म ब्रोकरका खातामा थुप्रिएका अर्बौं रुपियाँ बजारमा भित्रिने सम्भावना नरहेको विश्लेषकहरूको ठम्याइ छ। लघुवित्त क्षेत्रमा एकीकरणको लहर तीव्र बन्दै गएको सन्दर्भमा स्वरोजगार लघुवित्त वित्तीय संस्थाले विन नेपाल लघुवित्तलाई प्राप्ति गरेको छ। आवश्यक कानुनी औपचारिकता पूरा गर्दै नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड तथा कम्पनी रजिस्ट्रारको कार्यालयबाट अन्तिम स्वीकृति पाएपछि यी दुई संस्था गाभिने पक्का भएको हो। प्राप्ति प्रक्रिया पूरा भएसँगै विन नेपालका सम्पूर्ण सम्पत्ति तथा दायित्व अब स्वरोजगार लघुवित्तले नै लिनेछ।
नियामकका अनुसार आगामी भदौ 21 गते आइतबारदेखि दुवै संस्थाले स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार औपचारिक रूपमा थाल्नेछन्। एकीकृत कारोबार सुरु हुने दिन सेवाग्राहीलाई पर्न जाने असहजतालाई ध्यानमा राख्दै दुवै संस्थाका सम्पूर्ण बैंकिङ सेवाहरू एक दिनका लागि पूर्ण रूपमा बन्द रहनेछन्। प्राप्ति पश्चात बन्ने संयुक्त संस्थाको केन्द्रीय कार्यालय भने काभ्रे पलाञ्चोकको बनेपा स्थित साबिककै स्थानमा रहनेछ। पछिल्लो समय लघुवित्तहरूमा देखिएको वित्तीय सुदृढीकरण र सङ्ख्यात्मक घट्दो क्रमलाई नै यो प्राप्तिले थप बल पुर्याएको छ। राष्ट्र बैंकको नीतिगत निर्देशन र प्रतिस्पर्धात्मक बजारमा टिकिरहन साना संस्थाहरू एक आपसमा गाभिने वा समाहित हुने प्रवृत्तिले यस क्षेत्रमा अझ सबल र व्यवस्थित बनाउने विश्वास गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। साउन भदौमै छायो बजारमा सुस्तता, तरलता र नाफा बढ्दा पनि नेप्सेमा देखिएन रौनकता। 2590को मनोवैज्ञानिक बिन्दु अब मुख्य शास्ति, ठुला ब्रोकरबाट उच्च खरिद। दसैँ अघि नै लाभांश बाँड्ने दौडमा रहेका 6 बैंकले दिए राष्ट्र बैंकमा आवेदन। एभरेस्टको क्षमता सर्वाधिक बलियो, लगानीकर्ताको नजर केन्द्रीय बैंकतर्फ। ब्रोकरसँग 15 अर्बको तरलता भए पनि मार्जिन कर्जामा लगानीकर्ताको अरुचि। बैंकहरूको तुलनामा ब्रोकर कर्जा महँगो पर्नु र नीतिगत अन्योलता मुख्य कारण। र धमाधम लघुवित्त मर्ज हुँदै स्वरोजगार लघुवित्तद्वारा विन नेपाल प्राप्ति, भदौ 21देखि एकीकृत कारोबार सुरु हुने। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।